आज एउटा फेरि भिडियो बनाएँ। यो भिडियोमा अहिलेको बालवाला प्रधानमन्त्री केपी शर्मा ओली र दुई तिहाईद्वारा बनेको सरकारमा रहेका ती शेरबहादुर देउवा, गगन थापा, रामहरि खतिवडा यस्तो घडी चोर, बाख्रा चोर, देश लुट्ने चोरहरू, सेरे चोरहरू, केपी चोरहरू, मदन भण्डारीको हत्यारा, यसलाई आदर गर्नुभन्दा त म त कुकुरलाई आदर गर्छु क्या, बरु कुकुरलाई सम्मान दिन्छु। यिनीहरूलाई आदर गर्नु, सम्मान गर्नु भन्दा त म त कुकुरलाई गर्छु, किनभने यिनीहरूको हैसियत त कुकुरको जति पनि छैन रहेछ। साँच्चै नै म भन्छु, आज रवि लामिछानेलाई फसाउनको लागि यति ठुलो षड्यन्त्र, प्रहरीहरू पनि लागि परेको रहेछ, सबै राज्य नै लागि परेको रहेछ। अब त्यो प्रहरीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन होला? अनि सर्वोच्च अदालतले रविको मुद्दा हेर्न मिल्दैन, हेर्न मिल्दैन भनेर डराएको चाहिँ कोसँग हो? दुई तिहाईको सरकारसँग डराएको, काङ्ग्रेस एमालेसँग डराएको न्यायाधीश अदालत पनि यसरी के डराउँछ? न्याय दिने एउटा, ओ my God, न्याय दिने उयो भनिन्छ त यार, या त न्याय दिने एउटा, अब के भन्नु मैले, अब त्यो नामै लिँदिनँ म। न्याय पाउने ठाउँ भनेर भनिन्छ, त्यो न्याय पाउने ठाउँ होइन, अन्याय पाउने ठाउँ पो जस्तो लाग्न थाल्यो अब त मलाई त। मलाई मात्रै होइन, हजारौँ युवालाई लाग्न थालिसक्यो यस्तो। सबै युवकहरूले यही कुरा गरेको मैले सुनिन्छ। र यो कुरा अनि अब के प्रहरीहरूलाई पनि यस्तो साह्रो छुट हुन्छ? देश र जनताको सुरक्षाको लागि सही र गलत के हो भनेर प्रहरीले छुट्याउन सक्ने, छानबिन गर्न सक्ने क्षमता भएको प्रहरीहरू हो कि पार्टीको झोलेहरू हो, केपीको झोलेहरू हो कि काङ्ग्रेस एमालेको झोलेहरू, पार्टीको दलालहरू हो प्रहरीहरू? आज मैले यो प्रश्न गरेँ, मलाई पनि अप्ठ्यारो पर्न सक्छ होला, खल्लीबल्ली मतलब छैन। म जस्तो आज एउटा युवकले आवाज उठायो भने हजारौँले भोलि उठाउँछ, लाखौँले उठाउँछ, करोडौँले उठाउँछ भोलि। अनि रह्यो भ्रष्टाचारीको विरोधमा गीत लेख्दाखेरि, गीत गाउँदाखेरि धम्की, मार्ने धम्की, अनि समातेर जेल हाल्ने, यो हिटलर प्रवृत्ति भएन, यो राणा शासन भएन। होइन हौ, यो केपी त राणा नै हो क्या हो यार, यो त के हो, यो त अति भयो नि हौ नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बहिनीहरू। अब हामी यसलाई इन्कार गर्ने, प्रतिकार गर्ने बेला भएन। अब हामी चुप लाएर बस्ने, चुप हेर्ने। यो चोर केपीको शासन त धेरै चर्को पो हुन थाल्यो त। अनि यो म कहिले मर्छ हौ, यो त किडनी फेल भएको थियो, कहिले मर्छ क्या कहिले यार, मरे त हुन्थ्यो यार। यो बाँच्यो भने देश खत्तमै बनाउँछ क्या। बाख्रा चोर गगन थापा जस्तो, घडी चोर जस्तो, अनि यो के अरे सेरे चोर जस्तो, आर्जु राणा जस्तो, यस्तोहरू त नेपालमा मर्नै पर्छ, मार्नै पर्छ, खेदाउनै पर्छ, नखेदाइ हुँदैन। त्यसैले म चाहिँ भन्छु, अब सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू बुझ्ने कोसिस गर्नुहोस्। रवि निर्दोष थियो, रविले कहिले सघाइ ठगेको होइन। यति जाल जेल र षड्यन्त्र गरिएको छ बिचरालाई फसाउनको लागि।